नेपाली लोक कथा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा नेपाली पुरानो लोक कथा लिएर यहाँ उपस्थित भएका छौँ। आशा छ तपाईलाई यो कथा पनि मन पर्नेछ। आजको कथाको शीर्षक छ बुढो बाबु फाल्ने डोको। एका देशमा एउटा पहाडमा एउटा बुढो बस्थ्यो। उसको एउटा छोरो पनि थियो। छोराको चुडाकर्म, विवाह आदि सबै गराइसकेपछि बुढो निकै कमजोर भयो। त्यसपछि ऊ आफ्ना छोरा बुहारीकै भरमा बस्न थाल्यो। यति बेलासम्म बुढो निकै बुढो भइसकेको थियो। हिँडडुल गर्न, तलमाथि गर्न पनि सहारा लिएर गर्नु पर्थ्यो। बुढाकी बुहारीबाट एउटा नाति जन्मियो। बुढो अब जहाँ बस्यो त्यहीँ नै खाने, त्यहीँ पिउने, दिसापिसाब त्यहीँ गर्ने र त्यहीँ सुत्ने अवस्थामा पुग्यो। बुढाको छोराले एक दिन विचार गर्यो, यो बुढो खालि खाइ मात्रै रहन्छ, यताउता पनि हिँड्दैन, बसी मात्रै रहन्छ, सुती मात्रै रहन्छ, दिसापिसाब समेत हामीले नै सोहोर्नुपर्छ, अझै कति बाँच्ने होला, काल पनि किन नआएको होला, बरु भिरबाट पो खसालिदिने हो कि, हामीलाई पनि आनन्द, बुढो पनि चाँडै स्वर्ग पुग्थे। एक दिन छोराले यसरी विचार गरिसकेपछि उसले आफ्नी स्वास्नीसँग यो विषयमा सल्लाह गर्यो। उसकी स्वास्नी पनि आफ्नो बुढो ससुराको चाकरी गर्दा गर्दै, स्याहार सुसार गर्दा गर्दै आजित भइसकेकी थिए। त्यसैले उसले आफ्नो श्रीमानको कुरालाई सही हो भनेर समर्थन गरी ठिकै हो भनेर भनी। यति भइसकेपछि आफ्नो बुढो बाबुलाई एउटा डोकोमा राखेर भिरबाट खसाल्न भनी ऊ हिँड्यो। उसको पछि पछि उसको सानो छोरोले उसलाई पछ्याइरहेको थियो। भिर टाढा थियो, उसले आफ्नो बाबुलाई बोकेर अघि अघि हिँडिरहेको थियो। उसको सानो छोरो उसको पछि पछि आइरहेको थियो। बिचरा बुढो बाबुले आँखा पनि राम्रोसँग देख्दैन थियो, कान पनि राम्रोसँग नसुन्ने, मलाई कहाँ लाँदैछ यसले भन्ने कुरा बुढा बाबुले पत्ता लगाउन सकेनन्। बरु उनले मनमा नै यस्तो सोचे, यसले त मलाई तीर्थव्रत गराउन, देवताको दर्शन गराउन कुनै मन्दिरमा या थानमा पो लिएर जाँदैछ कि भन्ने सोचिरहे। त्यही सोचेर बुढो पनि डोकामा बसेर केही नबोलिकन छोरासँगै अगाडि बढिरहे। यसरी छोरो र उसको बुढो बाउ डोकोमा अगाडि अगाडि, सानो छोरो अर्थात् नाति पछाडि पछाडि हिँडेर एउटा ठुलो भिरसम्म पुगे। भिर आएपछि बुढो बाबुलाई उसले खसाल्न मात्र के आँटेको थियो, उसको सानो छोराले भन्यो, बा बा डोको चाहिँ नखसाल्नुहोस् है। उसले सोध्यो, किन छोरा? छोराले जवाफ दियो, ल अहिले डोको फालेर फेरि पछि मैले तपाईँलाई फाल्न पर्यो भने केमा राखेर फाल्ने नि? छोराले जवाफ दियो, अहिले हजुरबुवासँगै तपाईँले डोको फाल्नु भयो भने पछि मैले तपाईँलाई केमा राखेर भिरबाट फाल्ने नि? छोराले अझ अगाडि भन्यो, तपाईँले तपाईँको बाबुलाई फाल्ने भएपछि मैले पनि त तपाईँलाई भिरबाट फाल्ने होला नि, त्यसैले त्यो डोको चाहिँ सुरक्षित राख्नु होला है, हजुरबुवासँगै नफाल्नु होला है। छोराको कुरा सुनेपछि उसको बुद्धि फिर्यो, मैले धेरै ठुलो गलत गर्दै रहेछु, मेरा भगवान रूपी बुढो बाबुलाई यसरी भिरबाट फाल्न हुने रहन्छ भन्ने उसको दिमागमा चेतना आयो। त्यसपछि ससम्मान उसले आफ्नो बुढो बाबुलाई घर फिर्ती ल्यायो, श्रीमतीलाई सम्झाइ बुझाइ गर्यो र त्यस दिनदेखि उसले आफ्नो बुढो बाबुलाई सधैँ मान सम्मान र स्याहार सम्भार गरेर पाल्न थाल्यो। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि कसैले फेरि भन्न पर्यो भने खुरु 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 तपाईसम्म आइपुग्ला। तुलसी दिवसद्वारा सम्पादित नेपाली लोक कथा 2032 सालबाट हामीले यो एउटा नेपाली समाजमा निकै चर्चित रहेको एउटा पुरानो कथा आज यहाँ प्रस्तुत गर्यौं, बुढो बाबु फाल्ने डोको। पक्कै पनि तपाईहरुलाई यो कथा पनि मन पर्यो होला र यस्तै मिठा नेपाली लोक कथाहरू लिएर हामी फेरि पनि छिटै आउनेछौँ। कुरेर बस्नुहोला। नमस्कार।